ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु दिवसे महि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरे।
परिषद योगी नरहरिनाथ आश्रमद्वारा सञ्चालित योगी नरहरिनाथ गौ संरक्षण केन्द्रमा आज हामी विशेष गरेर आदरणीय कृष्ण कुमार तामाङ ज्यूलाई हामी यहाँ पाएका छौँ। उहाँको जन्मदिनको अवसरमा हामी गौ संरक्षण केन्द्र हामी हार्दिक बधाई शुभकामना दिन चाहन्छौँ र उहाँको त्यति मात्रै नभएर शतक आयु, आरोग्य, यश, ऐश्वर्य, विद्या, विनयशीलता, क्षमाशीलता र प्रेम सद्भावले परिपूर्ण होस्। यो अमूल्य जीवनमा गौमाताको कृपा दृष्टि जीवन पर्यन्त परिरहोस्। शान्ति, समृद्धि, दीर्घायु साथै उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पनि जन्मदिनको अवसरमा योगी नरहरिनाथ गौ संरक्षण केन्द्र उहाँलाई चाहिँ प्रदान गर्दछ। र आज विशेष पनि दिन हो। मैले थोरै बागेश्वरी र गौ महिमाको विषयमा थोरै चाहिँ कृष्ण सरलाई लगायत चाहिँ यहाँ म सुनाउने अनुमतिभन्दा पहिला हामी बिचमा श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका संरक्षक आदरणीय शान्तप्रसाद दाजु यस अवसरमा यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई म हार्दिक स्वागत गर्दछु। त्यस्तै हाम्रो गौ संरक्षण केन्द्रका आदरणीय नारायणराज सापकोटा दाजु, दयावती दाजु, भीमा तिवारी गौतम बहिनी लगायत सबै हामी आज कृष्ण कुमार सरको जन्मदिनको अवसरमा हामी उहाँलाई स्वागत गर्न यहाँ उपस्थित भएका छौँ। हामी सबैले सबैको तर्फबाट उहाँलाई जन्मदिनको शुभकामना पनि फेरि पनि व्यक्त गर्दछौँ। म थोरै बागेश्वरी र गौ महिमाको विषयमा मैले केही कृष्ण सरलाई सुनाउने अनुमति चाहन्छु। भागवत भगवान् श्रीरामले गुरुकुलीय वास गरी गुरु वशिष्ठको सानिध्यमा परा र अपरा सम्पूर्ण विद्या आर्जन गरेको गुरुस्थान बागेश्वरी, जहाँ उहाँको पूर्वज राजा दिलीप गाईको सेवाबाट रघुलाई प्राप्त गरेका थिए। यो भूमि वाग्देवी सरस्वतीको वाग्बीज आराधनाको ब्रह्मविद्यामा को मूल भूमि पनि हो, हैन। राष्ट्रदेव पशुपतिनाथ, त्यस्तै राष्ट्रमाता बागेश्वरी माता हुनुहुन्छ, बागेश्वरी हुनुहुन्छ। बागद्वारबाट प्रकट भएकी बागमती उनकै तरल रूप हो, हैन। त्यस्तै वराहपुराणमा र हिम्मत खण्ड आदिमा अगाध महिमा गराइएको राजाले पढेको, राजा रामले पढेको, दिलीपले गौसेवा गरेको र गुरु वशिष्ठले वाग्देवी सरस्वती लाई प्रकट गरी स्थापना गरेको परम पवित्र भूमिमा राष्ट्रगुरु योगी नरहरिनाथको सत्सङ्कल्पमा 3 पटक कोठियम सम्भव भयो। उहाँद्वारा सम्पूर्ण देश नै गौरवान्वित भयो। उहाँले आफ्नो इतिहासको खोजी गरी हाम्रो गौरवशाली अतीतसँग हामीलाई परिचय गराउनुभयो। उहाँको तपोभूमि वशिष्ठ आश्रम सरस्वतीको मूल भूमि बागेश्वरीमा हजुर हामी सबैले गौरवान्वित अतीतलाई, गौरवशाली अतीतलाई पुनः स्थापित गर्न, विश्व जगतमा नेपाललाई जगतगुरुको रूपमा स्थापित गर्न तथा संस्कृतिलाई बचाउन र हाम्रो यहाँ रहेका गौमाताहरू, सन्त गुरुहरू, बटुकहरूको सेवा गरी हाम्रो जीवनलाई धन्य बनाउनलाई चाहिँ नि हामी यहाँ चाहिँ नि क्रियाशील छौँ। र यो प्रकल्पलाई चाहिँ नि एउटा सार्थक तुल्याउन आज आफ्नो जन्मदिनको अवसरमा आदरणीय एउटा समाजसेवी, एउटा चाहिँ नि सहकारी अभियन्ता कृष्ण कुमार तामाङ सरको जुन आज जन्मदिनको अवसरमा यो क्षेत्रमा उहाँ आएर यी प्रकल्पलाई, राष्ट्रगुरु योगी नरहरिनाथले लिएका प्रकल्पलाई, सङ्कल्पलाई सार्थक तुल्याउन उहाँले आफ्नो यो जन्मदिनमा यो ठाउँमा आएर हामीले चाहिँ नि यो अक्षय कोष रकममा एउटा 1,01,000 को चाहिँ योगदानसहित यहाँ आउनु भएको छ। उहाँलाई हामी हार्दिक बधाई शुभकामना दिन चाहन्छौँ। संरक्षण अभियानमा यस्तै प्रकारका आफ्ना जन्मदिन, आफ्नो चाहिने बुवा आमाहरूको एउटा चाहिने पितृकार्यहरूदेखि लिएर यावत बेलामा आज पनि बिहान एकजना चाहिँ हाम्रो जन्मदिनको अवसरमा अर्पण पोखरेलज्यू आउनुभयो। उहाँले पनि चाहिँ बटुघरलाई भोजन, गाईलाई भोजन होइन, त्यो तरिकाले चाहिँ सेवा गरेर जानुभयो। यो ठाउँमा यो तरिकाले अहिले सञ्चालन भइरहेको छ। मैले चाहिँ नि अहिले हाम्रो चाहिँ चिन्ताको विषय के छ भन्दाखेरि अबको 15-20 वर्षपछि हामी सेवाको भावलाई पुस्तान्तरण गर्न सक्ने अवस्था छ कि छैन भन्दा हामी धेरै गहन एउटा अध्ययन गऱ्यौँ, हामी विश्लेषण गऱ्यौँ, हामी सामूहिक चर्चा चलायौँ। अबको 15-20 वर्षपछि हामी सेवाको भावलाई पुस्तान्तरण गर्न सक्ने अवस्थामा अलिकति नपुग्ने हो कि भनेर हामी यो गौ संरक्षण केन्द्रहरू हाम्रो सनातन काल जहिलेसम्म अथवा हाम्रो अनन्त कालसम्म यो एउटा प्राकृतिक गुणले भरिपूर्ण भएको स्थानीय जातको गाईहरू संरक्षण हुनुपर्छ भनेर हामी एउटा महाअभियान, अक्षय कोषको महाअभियानमा चाहिँ नि लागेका छौँ। यो महाअभियान भनेको चाहिँ नि 1,01,000 भन्दा बढी दिने दातालाई हामी संरक्षक सदस्य सहितको चाहिँ नि हामी सम्मान गर्छौँ र त्यो पैसाबाट प्राप्त हुने ब्याजले दैनिक भए पनि एक मुठी गौग्रास सदैव उहाँहरूको जीवन रहेसम्म, जीवन पर्यन्त पनि उहाँहरूको नामबाट चाहिँ यहाँ गौमाताको सेवामा चाहिँ लाग्छ। र त्यस्तै 11,100 भन्दा बढी दिनेले एक चिम्टी भए पनि एउटा गौग्रास चाहिँ यहाँ सधैँभरि एउटा निरन्तर चल्छ र हामीले यसलाई 10 करोड पुर्याउने महाअभियानमा चाहिँ लागेका छौँ। यो महाअभियानमा सहयोग गरिदिन हुन म सम्पूर्ण मिडियाकर्मीहरू सबैलाई चाहिँ मैले एउटा अनुरोध पनि गर्दछु। यो सामूहिक कार्य हो। यो हामीले आज हामीसित रैथाने जातका सबै बिउ बिजनहरू हराइसकेका छन्। हाम्रा वैदिक गाईहरू पनि हराए भने हामी यो चाहिँ नि एउटा सनातन संस्कृतिको धरोहरको रूपमा रहेका गाईहरूलाई संरक्षण गर्ने उद्देश्यका साथ हामी लागेका छौँ। यो एउटा यो अभियानमा सबैको साथ रहेको छ र अन्य अरू पनि रहनेछ भन्ने अपेक्षासहित म फेरि पनि आदरणीय कृष्ण कुमार तामाङज्यूको जन्मदिनको अवसरमा उहाँलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दछु।
यहाँ यस बागेश्वरी गौशालामा उपस्थित यहाँका अध्यक्ष लगायत कार्य समितिका सदस्य लगायत सम्पूर्णमा मेरो नमन, कोटी कोटी प्रणाम। र यस बागेश्वरी गौशालामा आउनु पाउँदा म धेरै नै हर्षित छु र आउँदो दिनहरूमा पनि यस्तै सहयोग गरिरहनेछु सकेको सहयोग। र आउँदो दिनहरूमा अझै पनि यस गौशालाले अझै स्तर उन्नति गरोस् भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।